आजबाट चाहिँ यो हाम्रो घर हो, हेर्नु यता घर पुरै आज नयाँ छ होइन। So welcome back to another vlog guys. आज चाहिँ हामी घर सर्ने दिन। हाम्रो घर हेर्नु यस्तो भएको अहिले सबै लथालिङ्गै छ होइन, यस्तो छ। आज हामी चाहिँ घर सर्दैछौँ जापानमा है। कपडा घुमिरहेको चाहिँ हाम्रो। अब हामी चाहिँ बाहिर जान्छौँ। के गर्छ त्यसले?
जाऊँ।
कहाँ?
मन नै लिन।
कान्छीको आज स्यालेरी आउने दिन, स्यालेरी लिन जाने होला नि अब। ल गाइज, फाइनल्ली घरको खेक लिएर आइयो। यता कान्छी छ, कान्छीको स्यालेरी चाहिँ भ्याइहाल्यो है। स्यालेरी आएको 10 मिनट पनि साथमा रहेन क्या है, बिचरा माया लाउने क्या।
भ्याइयो, तिर्यो, ऋण तिर्यो भयो।
सो गाइज, फाइनल्ली बल्ल बल्ल हामीले रुम पाइयो है। अनि रुम पाएर पनि अब आज चाहिँ हामी यो आजबाट चाहिँ यो हाम्रो घर हो, हेर्नु यता घर पुरै आज नयाँ छ होइन। पहिलाको रुम चाहिँ अलिक पुरानो थियो, त्यही भएर पुरानो रुममा चाहिँ हामी खासै भिडियो बनाइन्थेन। आजबाट चाहिँ हाम्रो घर यस्तो नयाँ घर पाएको छौँ। अनि हेर न सबै दामी यो उ बनाएर देखाएको क्या, नयाँ छ होइन। अनि यहाँ सबै सामानहरू राखेको बिग्रिन्छ भनेर पहिला चाहिँ यहाँ हामीले अब म्याटहरू दक्साउँछौँ पहिला, अनि त्यस पछाडि बल्ल सामानहरू राख्ने। त्यही भएर नाप्नुको लागि यो लिएर आएको छ। अनि अब के गर्नु पऱ्यो भन्दाखेरि नाप लिनु पऱ्यो क्या।
यो चाहिँ हाम्रो बेडरुम।
यो चाहिँ हाम्रो बेडरुम हुन्छ होइन यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब गेस्ट कोही आउनुभयो भने गेस्ट रुम भयो।
गेस्ट रुम यो चाहिँ।
तर आएको बेलामा अब भइहाल्यो, नआएको बेलामा चाहिँ हामीले यहाँ सामानहरू राख्छौँ होइन। यहाँ चाहिँ अब यतातिर सामानहरू राखिन्छ, लगेजहरू।
यता पनि यस्तो हाल्दो रहेछ नि, हेर्नु न। उता साइडको चाहिँ तपाईँको, यता साइडको चाहिँ मेरै। अबि सानो छ त।
यो अलिक सानो रहेछ।
अन्त
अनि हाम्रो चाहिँ यहाँ एउटा अब एसी छँदैछ दामी। अनि यतातिर एउटा किचन भइहाल्यो। यहाँ चाहिँ एउटा किचनको सामानहरू राख्नको लागि यहाँ छुट्टै छ सामान ठाउँ है।
अझै सफा गरेपछि झन् राम्रो हुन्छ।
अब हामीले यहाँ के के लिनु पऱ्यो भन्दा अब यतातिर पनि छ फेरि। अहिलेको चाहिँ अब यहाँ बेसन छ, ठ्याक्कै यहाँ मुख धुन मिल्छ मजाले,
टिकटक बनाउन नै मिल्यो।
टिकटक बनाउन मिल्यो कान्छीलाई। अनि अहिले त्यहाँ बाथरुमहरू दामी छ क्या अहिले चाहिँ, टोइलेट बाथरुमहरू चाहिँ दामी छ अहिले। अब अगाबाट चाहिँ बाथरुमहरू पनि मिल्दो रहेछ, सबै गरेको रहेछ यिनीहरूले। अनि यतातिर अहिलेको टोइलेट चाहिँ खतरा छ फेरि।
न्यु बनाएको
टोइलेट चाहिँ अहिले जाडो बेला तातो बनाउनु मिल्छ नि यो।
हो।
यहाँ
सबै नै मलाई पछि हुन्छ है।
धोइदिन्छ धोइदिन्छ यहाँ उसरी आफै धोइदिन्छ त्यो, यसो दबाई दिएपछि हुन्छ क्या।
अनि यत्रो पैसा तिरेर त यति फेसिलिटी नहुने कुरो।
अनि
रुम भाडा कति भनौँ,
त्यो भइहाल्यो। अब यतातिर चाहिँ अब कान्छीको मेकअप गर्ने सामान होइन कि अरू
सरफ राख्नुपर्छ।
मेकअप गर्ने सामान चाहिँ यहाँ राख्ने होला। यसको स्विच कहाँ हो? के को स्विच हो? ए पनि रहेछ, फोन स्विच पनि रहेछ। त्यो भइहाल्यो।
हेयर ड्राई गर्नु।
यताको लाइट बन्द गरौँ। यो टोइलेटको लाइट यो रहेछ, यो कहाँको बोले यो भइहाल्यो।
हामी सिनखानसेन गयो त्यही।
गाउँ पनि आउँछ। यहाँ चाहिँ सामान राख्ने कुरा भइहाल्यो,
अलि माथि त पुग्दैन,
त्यो भइहाल्यो।
यहाँ पनि छ अहिले त भाँडाहरू राख्न। अलि हल्लियो, यसको लागि के गर्ने हो?
अनि यतातिर बरान्डा पनि छ, बरान्डा पनि।
अब देख्न सक्नुहुन्छ हाम्रो खाली भाँडा।
यो चाहिँ अब एकै ठाउँ हाल्नु होइन र।
कस्तो राम्रो आउँदो रहेछ यहाँ फोटो खिच्यो।
हो, अब ल कान्छीको टिकटक यहीँ आउँछ क्या, यसरी नाचेर छन् देखो न। यही हो अब हाम्रो घर। अब हामी यहाँ कति समयको लागि बस्छौँ थाहा छैन, तर अबबाट चाहिँ हामी यहीँ हुन्छौँ है।
फेरि नआउनु नि हाम्रो भिडियो हेरेर गुन्डा भनेर भन्नु न।
यहाँ कहाँ कसले चिन्छ र, हामीलाई चिन्न गाह्रो हुन्छ, भित्रभित्रै छ
अनि नि के त्यस्तो भित्र नि छैन हामी।
है, बाहिरै छौँ गाइस, त्यत्रो भित्र पनि छैन।
ऊ त्यहाँ त साट्टा त अनि त्यहाँ यो भन्छ।
अब हामी चाहिँ भयो, अब हामी चाहिँ यहाँ अरू काम गरौँ।
कति ठुलो।
ल झिलिमिली देखे त। ए कान्छी चाहिँ रुमको सामान किन्न आएछ है, हेर्नु किचन मात्तो अनि सबै रुमको लागि। मैले यसलाई पहिला साइकल चलाउँदा फुकोकामा आउँदा रातिको 10 बजे 9-10 बजीतिर के काम बिदा लिएर सिकाएको कि।
छान्नु न,
हेर्नु अनुहार, हेर्नु अनुहार।
कस्तो डर लाग्यो जस्तो भएको। छान्नु न, लड्न त लड्दैन,
यत्रो सही बाटो कस्तो छन्नु छन्नु न हो र।
यसरी नै हो नि है।
होला नि है, चलाउँदै रहेछ जस्तो। डराइ डराइ चलाउँछ। सिटबाट पानी निस्क्यो र खै बजार फर्किँदा पुरै पानी पानी भएछ। लक पनि हो सक्सेस। खै म आउँछु। ल्याउड अट्टै गर्दैन। अहिले चाहिँ हामी खाना खान आएको छौँ गाइस। थकाइ लाग्यो रुम सर्दा सर्दा,
भोक लाग्यो,
भोक लाग्यो भनौँ खाना खान आउँदाखेरि चाहिँ। यो चाहिँ सुप हो, कान्छीले खाँदैन, मैले खानुपर्छ।
थकाइ नि लाग्यो, त्यही भएर रुममा।
कान्छीको भाग पनि
This is my Gohan. This is my chicken.
खरा खाइ खाइ केही हुन्न।
नहाल्नु न, म आफै खान्छु, भिडियो नबनाउनु।
कान्छीले राशीले खाना राम्रोसँग आउँदैन, त्यही भएर हेरेर भिडियो गरेको बेला खाँदै खाँदै। ल केटा रुम सार्न आए गाइजहरू। पासपोर्ट ल फ्रिज पनि यहाँ हालेर गाडी हालेर हिँड्ने सोसिनसम्म चितेर फ्रिजमा।
अनि लिएर
केटाहरू चाहिँ हामीलाई सामान सारिदिन आएको छन् आज।
काम गरेर भ्याएर
ए बन्द पो गरेछ। केटाहरूको चाहिँ बस्नु मिल्छ कि मिल्दैन भन्ने कुरा हो कि। त्यहाँ चाहिँ टेबल हाले हाम्रोमा चाहिँ फ्रिज हाले
बसिसक्नु भयो विनोद बाबु हटेको।
हो।
मैले यता बस्नु भनेको।
त्यतै हो विनोद त्यति भने राम्रोसँगै आइन्छ।
अब यो किरा भित्र गइहाल्यो नि अब।
अलिकति निकाल्यो भने
नठोकै केटा, ढोका नठोकै केटा,
सर्भिस तिमी
ढोका दाग लाग्यो चेन्ज गर्दै पऱ्यो नि नयाँ किन।
कस्तो लाग्यो?
कोठा चाहिँ एकदम
ए
सेम पहिला जस्तो रहेछ।
पहिला
धेरै राम्रो भयो, धेरै राम्रो।
हुन्छ, राम्रो हो।
ठिक छ क्या। यो फ्रिजहरू सबै यहाँ हाम्रो टेबल पनि हाल्नु मिल्छ, अनि त्यति हाल्नु पर्दैन कि बेड मात्रै
पैसा कति दिनु त्यो छ
यो भन्दाखेरि
हुन्छ।
ए अब सबै गरेर 75 चाहिँ
हामी ओग्लिने फुकोकामा चाहिँ ठाउँ सेम यस्तै थियो।
यो अहिले किन्नु भएको
यो त्यहाँ राख्ने, अझै किन्न बाँकी छ, अहिले त अलिकति मात्र ल्याए।
तर यता चाहिँ यताबाट छिरो जान मिल्ने, यता चाहिँ जानु मिल्ने
यता रहेछ त है।
यो
यो कैँचीमा सेम यस्तै थियो मेरो रुम।
होइन नि, यो किरा आयो कि।
कस्तो त्यो पहिला कस्तो
सातमा पहिला यस्तो हुन्छ।
अहिले
अब
थियो?
यो रिनोभेसन गरेको घर रहेछ कि।
कस्तो रिनोभेसन?
रिनोभेसन भनेको सबै नयाँ यो हुन्छ नि, एकचोटि पुरानो भइसकेको घर पनि नयाँ बनाउँछ नि त्यस्तो।
हेर्नु न है, तपाईँको जस्तै हो तर अलि अलि ठुलो हो त्योभन्दा, तर
राम्रो रहेछ त्यो।
त्यही भएर तल पनि अलिकति केही भए पनि फोहोर भइहाल्छ जस्तो ठाउँ कि, त्यही भएर पुरै टाल्दै राखेको तलतिर
अझै ल्याउन बाँकी
पुरै यस्तो टाल्दै गयो। कहाँ कहाँ लिएर आयो
भोलि 2-3 खेप छ होला तिमीलाई होइन?
म आउने थियो यार।
के को हो यो?
छ।
त्यही त।
त्यो टेबलहरू छ।
राम्रो कौको को हो यो पनि?
के गर्ने थाहा कि
पानी पिउनुहुन्छ बोतलमा?
दाबडु लत्तो भन्ने थाहा?
ए दाउरा अरे
होइन, त्यसो भए
लत्तो नि
कहाँ नि
यता ठाउँमा पियो हुन्छ नि।
त्यो कोठामा थियो
दाउरा त भनेको त्यो उसमा त्यो
पानी खाने हो?
सब घर रेडी बस्यो।
दाहिनाको पछाडितिर हाल्छ नि, दाहिनाको यस्तो माथिपट्टि हाल्छ नि पछाडिको ढालाको।
पानी ल, पानी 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 खाने हो सर्वेश?
हजुर खाने हो सर अहिले एकछिन।
पानी
तपाईँ पिउनु न।
अब एकछिन खानु, म अहिले खाइदिन्छु।
खानु। ठगेर हामीले है।
ल भाउजू है त।
हस्, राम्रोसँग जानुहोस्।
हुन्छ।
बाँकी कुरा तिमीहरूकै रुमतिर आएर खाउँला।
अरिगातो गोजाइमासु।
बाइकतिर त्यो आएर थाल्छ नि त।
खानै हालेको छ।
So good morning guys, welcome back again है। आज पनि हामी रुम सर्दैछौँ अनि हिजोबाट सुरु गरेको, हिजो दिउँसोबाट अहिलेसम्म रुमको सामानहरू सार्दैछु मैले। अनि अब आज हिजो चाहिँ हामी नयाँ रुममै बस्यो अनि अहिले भर्खर म यता आएर फेरि सामान लिएर जाँदैछु। रुम त जम्मा त्यही 15 मिनट जतिको डिस्टेन्समा छ, धेरै टाढा त छैन, तर सामानहरू धेरै भएर के यो कुर्सी टेबलहरू धेरै भएर अझै दुई लट जति आउनुपर्ने जस्तो छ। आएर अनि फेरि क्लिन पनि गरेर छोड्नुपर्ने छ। अनि हिजो बेलुकातिर चाहिँ साथीहरू आए, त्यही भएर सजिलो भयो। फ्रिजहरू अनि टेबलहरू अलिकति ओमताई मोनोहरू हुन्छ नि, गरुङको सामानहरू उठाउनलाई अलिक सजिलो भयो। साथीहरू आएको। आज चाहिँ अब बाँकी सामानहरू चाहिँ म आफै सार्दैछु एक्लै। कान्छीले चाहिँ उताको रुममा अलिकति तयारी गर्दैछ अनि खानासाना पकाउनु पर्ने छ। त्यो कामै काम छ यार, लथालिङ्गै छ सबै। त्यही पनि अब बिदा छ नि त, त्यही भएर आनन्दले गर्ने हो। अब हेर्दै जाउँ कस्तो हुन्छ। सुरुमा त रुम अलिक ठुलै थियो, अब सबै सामान भरेपछि सबै प्याक भएर रुम पनि सानो देखिन्छ जस्तो लाग्छ। यताउता है सामान धेरै भएर कता राख्ने कि कता राख्ने है जस्तो झ्याउ लाउने क्या। अनि फेरि रुमहरू त सेतै भएको हुन्छ नि त। अहिलेको रुम त पुरानो थियो, त्यही भएर जता जता जे गरे पनि हुन्थ्यो ड्याङडुङ। यो नयाँ रुममा चाहिँ सबै सेतै छ। अब त्यो अलिकति कहीँ छोयोपछि ड्याङ्ग छोयो भने त्यहाँ खाल्टो परिहाल्छ कि त दाग बसिहाल्छ, कालो दाग बसिहाल्छ कि। हिजो पनि अलि एउटा दुइटा बसिसकेको छ त्यो सामान सार्दाखेरि। गाह्रो छ यस अलिकति। यहाँ चाहिँ अब अलिकति त्यो हुन्छ नि खाल्टो पर्ने, दागहरू बस्ने, अनि फेरि बनाइदिनु पर्छ। बनाइदियो भने फेरि खतरा पैसा लाग्छ नि त बनाउनलाई। त्यही भएर एकदम सकेसम्म केयरफुल भएर गरौँ भनेको। जति जे गरे पनि केयरफुल भए पनि कहीँ न कहीँ ड्याङ्ग ठोकिहाल्छ कि। रुम सार्ने काम जारी छ है गाइस। रुम छ। ए काम मात्रै नै यता हामीले यस्तो क्लियर गरायो हेर्नु, यस्तो फोहोर घर थियो, सफा गरेर यस्तो। यता पनि यस्तो सफा छ। यहाँ सबै टायर राखेको थियो, सबै निकालियो। अब यसलाई पनि खाली गरेर लैजानुपर्छ। अब हामीले उता गएर लगाउनु पर्ने छ। त्यो त थके लाग्यो लास्ट, के गर्ने होला?
काम गरेर छिटो जाने, फेरि उता पनि त्यस्तै खाले।
भ्याइन्छ आज हामीले यत्रो मिहिनेत गर्न।
भइन्छ। लगभग किचनहरू टेबल यता त मिलान त कपडाहरू पसाउन त नपर्छ।
अब मैले के लाउनु पऱ्यो यहाँबाट?
हजुर?
के लाउनु पऱ्यो यहाँबाट?
यहाँ त
एक लट गरेर आउँछु कि?
यो लैजानु न बेडसिट।
गरेर आउँछु एक लट। ल गाइज, फाइनल्ली रुम पनि सरियो होइन, सर्दैछौँ भनौँ न, सरियो नभनौँ। पुरै थाकेर हेर्नु न, निन्द अनिदोले रातभरिको वर्ल्ड कप, अब बिहानदेखि अहिलेसम्मको हाम्रो एक्कासीको काम, थाकिएछ त हेर हिजोदेखि है। अनि अब अहिले चाहिँ हामीले के अरे फुदोसानको मान्छे आयो पुरानो रुममा, अनि त्यो रुमहरू चेक गऱ्यो। अनि त्यस पछाडि चाहिँ अहिले हामीले खागी दिएर यता आएको छौँ। अझै त्यो साइकल र अझै के अरे साइकल र अझै ऊ चाहिँ बाँकी दामबरोहरू चाहिँ बाँकी नै छ, लिन जानै छ, त्यो पनि लिन जान्छौँ।
दामहरू
गाह्रो छ,
गाह्रो है।
कान्छी थाकियो बिचरा। अगला चुकारे त उहाँ यो हप्ता त हाम्रो दुई दिनै युज भयो त यार, बिदाको दुई दिनै।
ठिकै भयो है, दुई सोमबारै मिलेर गाह्रो। अझै गएर कति काम गर्नु होइन हामीले।
अझै गएर कति काम गर्छ अघि के मैले त्यहाँ गएर गाडी यसो राखिरहेको थिएँ होइन, ब्यागेर राखिरहेको, अनि सामान त्यहाँ निकालिरहेको, अनि त्यहाँबाट त्यो तलको बुढो निस्कियो क्या त्यहाँ झ्याल खोलेर, त्यहाँबाट के भन्ने भयो अब दिमाग खराब गर्ने भयो भनेर निस्किएको। अनि राम्रो बोल्दो रहेछ, अनि आइसक्यो गऱ्यो उयो उयो भन्दै थियो, अनि खाइदियो।
お願いします भन्यो।
हाम्रो घरको कि त्यो उता बेन्चको घर?
हाम्रो घरको कि, त्यही हाम्रो रुम, हामीभन्दा मुनिको रुमको कि। अनि
तपाईँलाई लाग्यो त्यो बुढो चाहिँ लामो।
अँ, त्यहीँनिर गाडी राखेको, त्यसको गाडी होला भनेर के त्यो गाडी। अनि मैले फेरि त्यहीँनिर राखेको थिएँ नि त। अनि के भन्नु लाग्यो होला भनेर फेरि एकछिन दिमाग खराब गर्ने भयो भन्ने सोचिरहेको थिएँ। अनि के नानी कात्तारे युत्ते नै हुन्छ, केही पऱ्यो भने भन है भन्दै खुसी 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 लाग्यो क्या त्यो। त्यस्तो अहिलेसम्म त्यो अब त्यस्तो अहिलेसम्म हामीले जहाँ गयो नि एउटा पनि छिमेकीसँग बोलेको रेकर्ड छैन यार है। कहाँ कहाँ गएको कसो यार हामी यार, म चार पाँच ठाउँमा रुम सरेँ होला, तर अहिलेसम्म छिमेकीसँग बोल्ने होइन। सुरुमा अब दाइ भाइहरूसँग बस्दाखेरि चाहिँ अब छिमेकी भनेको हाम्रै नेपाली दाइहरू थियो, त्यो त हाम्रै भइहाल्यो। नियन्जिनहरूसँग बस्दाखेरि के यस्तो छिमेकीहरूसँग बोलेको रेकर्ड छैन। अहिले त हाम्रो रुमको साइडमा पनि नेपालीहरू छन्। अलिक पछि पछि कुरा हुन्छ होला सायद। अहिले त अब के हो, चिनेको छैन कसैलाई नि, के बोल्नु,
क्लोज पनि हुनु।
क्लोज पनि के हुनु र।
अहिले
ठिक छ।
दुईवटा बसे साथीहरू बसे कहिले चाहिँ कहिले साथीहरू सबै।
大変ですね。